सरकार गठन भएको 100 दिन पूरा हुँदा समेत विभिन्न मुलुकका लागि राजदूत नियुक्ति हुन सकेको छैन। परराष्ट्र मन्त्रालयले 13 जना राजदूत नियुक्तिका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा नाम पठाइसकेको भए पनि निर्णय प्रक्रिया अघि बढ्न नसक्दा नियुक्ति अन्योलमै परेको छ। परराष्ट्र सेवाबाट राजदूत नियुक्त गर्नुपर्ने 5 जनाको नाम समेत प्रधानमन्त्री कार्यालयमा पुगिसकेको छ। यसैबीच परराष्ट्र सेवाबाट नियुक्त भएका 7 राजदूतको कार्यकाल आगामी भदौमा सकिँदैछ। नयाँ नियुक्तिको प्रक्रिया अघि नबढ्दा केही मुलुकमा लामो समयसम्म राजदूत रिक्त रहने अवस्था देखिएको छ, जसले नेपालको कूटनीतिक गतिविधि र द्विपक्षीय सम्बन्धमा असर पर्ने चिन्ता बढेको छ। राजदूत नियुक्तिमा भएको ढिलाइलाई प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच देखिएको समन्वय अभावसँग जोडेर हेरिएको छ। राहदानी छपाई सम्बन्धी ठेक्का प्रक्रियापछि दुवै निकायबीच दूरी बढेको चर्चा पनि चलिरहेको छ। प्रधानमन्त्री कार्यालयले जर्मन कम्पनीसँगको ठेक्का रद्द गरी नयाँ प्रक्रिया अघि बढाउन चाहेको थियो भने परराष्ट्र मन्त्रालयले सम्झौताको अवधि बाँकी रहेकाले कानुनी आधारबिना ठेक्का रद्द गर्न नमिल्ने अडान लिएको थियो। त्यसयता परराष्ट्रसँग सम्बन्धित केही महत्त्वपूर्ण निर्णयहरूमा अपेक्षित गति आउन नसकेको देखिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा प्रधानमन्त्रीका केही सार्वजनिक अभिव्यक्तिलाई परराष्ट्र मन्त्रालयले पटक पटक स्पष्ट पार्नु परेको अवस्था पनि देखिएको छ। विदेशबाट आएका उच्चस्तरीय प्रतिनिधिहरूसँग प्रधानमन्त्रीको भेटघाट व्यवस्थापनदेखि अन्तर्राष्ट्रिय मामिलाका विभिन्न विषयमा समेत अपेक्षित समन्वय हुन नसकेको चर्चा मन्त्रालयभित्र छ। यता परराष्ट्र मन्त्री शिशिर खनालले भने प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच कुनै असहज अवस्था नरहेको बताएका छन्। आवश्यकता अनुसार दुवै निकाय बीच नियमित संवाद भइरहेको र कूटनीतिक काम कारबाही समन्वयमै अघि बढिरहेको उनको भनाइ छ। राजदूत नियुक्तिको प्रक्रिया कहिले टुङ्गिन्छ भन्ने विषयमा भने अहिलेसम्म स्पष्ट सङ्केत देखिएको छैन। तर लामो समयसम्म प्रमुख कूटनीतिक नियोगहरू नेतृत्वविहीन रहँदा नेपालको अन्तर्राष्ट्रिय उपस्थितिमाथि प्रश्न उठ्न थालेको छ।